म्याग्दीको लागि, पर्वतको लागि, बागलुङको लागि पनि एउटा ठुलो केन्द्र बन्न सक्छ भन्ने मेरो विश्वास छ। र म तपाईहरुको अगाडि भन्न चाहन्छु, यो लोकमार्ग, यो मार्गलाई वैकल्पिक मार्ग बनाउनको लागि मैले पहल गर्नेछु, यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। हामी माओवादीहरू पहिलोचोटि जनताले हामीलाई अपार विश्वास गरेकै हो। काङ्ग्रेस र एमाले त कता हो कता तल पारिदिएकै हो, जनताले हामीलाई त्यति माथि पुर्याइदिएकै हो। मैले विगतमा नि कहिलेकाहीँ भन्ने गर्थेँ, आज म तपाईहरुको अगाडि नि भन्छु, हामीलाई तपाईहरुले गरेको जातिभित्ती माया पनि पचेन, पचाउन सकिएन अनि भुइँ छोडियो, हामीले भुइँ छोड्न थालियो, भुइँ फुट्टा जस्तो हामी यति धेरै मत पाएपछि हाम्रा एक थरी साथीलाई लाग्यो यत्रो जनताको समर्थन रहेछ, यो प्रचण्ड भन्ने मान्छेले बेकारमा गिरिजासँग सम्झौता गरेर क्रान्ति पुरा भइसक्थ्यो, ल र कहाँ लैदियो भन्ने लाग्यो। धेरै भोट तपाईँहरूले दिएको पनि एक थरी साथीहरूलाई पचेन। लोकमार्गको रूपमा, मध्य पहाडी लोकमार्गको रूपमा भन्नु पर्यो, यसले मध्य पहाडी लोकमार्गलाई 70 किलोमिटर छोटो बनाउँछ। म्याग्दी जिल्लाका संयोजक कमरेड शेरबहादुर केसी, हाम्रो पार्टी केन्द्रका सचिव दुईजना मेरो साथमा हुनुहुन्छ, कमरेड दिननाथ शर्मा र कमरेड देवेन्द्र पौडेल, र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, प्रदेश, जिल्ला र विभिन्न तहका यहाँ उपस्थित कमरेडहरू, प्रदेश र स्थानीय तहका सबै जनप्रतिनिधि कमरेडहरू, महान शहीदका सम्पूर्ण आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू र यो आकर्षक र अनुशासित सभामा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई पार्टीको केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म्याग्दी जिल्लामा शान्ति प्रक्रियामा आएपछि यो मेरो तेस्रो आगमन हो। यो कुराको जानकारी यहाँहरूलाई भइ नै सकेको छ। मलाई पहिलोचोटि आउँदा पनि मैले सम्झेको थिएँ, म्याग्दी, बेनी, यो त्रिवेणी जस्तो पनि छ। म्याग्दी, पर्वत, बागलुङ विशेषता र संस्कृतिमा पनि समानता, उत्पादनमा पनि समानता र लोकगीतको दृष्टिकोणले अलि उर्वर भूमि पनि, सङ्गीतमा पनि असाध्यै अभिरुचि राख्ने। यहाँको एउटै गीत नेपाल र संसारभरि प्रसिद्ध भयो, बेनीको बजार। मैले त्यति बेला पनि भनेको थिएँ, यहाँको जनतामा पनि सांस्कृतिक, आफ्नो संस्कृतिप्रति, सङ्गीतप्रति, गीत लोकगीतप्रति आफ्नै प्रकारको सम्मोहन छ तपाईहरूको। मलाई पनि यहाँ बसेर गीत सुन्दै गर्दा, नाच हेर्दै गर्दा कलाकारहरूको कार्यक्रम सफल भइराखेको जस्तो लाग्यो। तपाईहरूको आकर्षण पनि सँगसँगै तपाईहरू जसरी त्यसमा सहभागी हुनुभयो, म पनि झन्डै झन्डै त्यस्तै सहभागी भएँ र तपाईहरूको सङ्गीतप्रतिको लगाव, लोकगीतप्रतिको लगाव आफ्नै मौलिक विशेषता सहित छ भन्ने मेरो विश्वास छ। मैले अहिले धेरै भाषण गर्ने समयको पनि अलिकति दबाब पनि छ। म यो पटक यहाँ जिल्लाका नेता कमरेडहरू र प्रदेशका पनि नेता कमरेडहरूले काठमाडौँमा गएर मलाई म्याग्दी एकचोटि आउनै पर्यो, त्यहाँ जनताले तपाईलाई यो पटक सुन्न चाहेका छन्, फेरि एक पटक भनेर गम्भीर रूपले राख्नुभयो। मैले म्याग्दी आउने भनेपछि हुन्छ भनेर मैले केही दिन अगाडि नै स्वीकृति दिएँ। तपाईहरूले देखिराख्नु भएकै होला, यस बीचमा म पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म तराई मधेसदेखि पहाड हिमालसम्म पनि विभिन्न जिल्लामा पुगिराखेको छु र जनसमुदायलाई सम्बोधन पनि गरिराखेकै छु। प्रत्येक ठाउँमा जाँदा एउटा कार्यक्रम थपिने गरेको छ, तपाईहरुले पनि त्यो महसुस गर्नुभयो होला। त्यो हो मर्निङ वाकको कार्यक्रम, बिहान हिँड्ने कार्यक्रम। त्यहाँका कार्यकर्तासँग, नेतासँग र जनप्रतिनिधिहरूसँग सँगै हिँड्ने। यहाँ म्याग्दीमा हिजो बेलुका आइपुगेपछि पहिला त मेरो म्याग्दी र पर्वतका पनि केही अगुवा नेता कार्यकर्ता साथीहरूसँग भेटघाट भयो, केही संक्षिप्त भलाकुसारी पनि भयो र बिहान 6 बजेबाट 6:30 बजेबाट हाम्रो मर्निङ वाक भयो र सबभन्दा धेरै लामो मर्निङ वाक म्याग्दीमा नै भयो। म यहाँदेखि तातो पानीभन्दा अझ परसम्म पुगेर फर्किँदा झन्डै 9 किलोमिटर भन्दा बढी हिँडिएछ। बरु चाहिँ त्यसबाट त्यो 9 किलोमिटर मर्निङ वाक मात्रै होइन, त्यो मर्निङ वाकको क्रममा शहीद परिवारहरूसँग भेटघाट भयो, बेपत्ता योद्धाका परिवारहरूसँग भेटघाट भयो, तातो पानीमा त्यहाँ काम गर्ने अधिकारी र कर्मचारीहरूसँग भेटघाट भयो, बाटोमा थुप्रै जनतासँग पनि भेटघाट भयो, यहाँ हरियाली प्राइभेट लिमिटेडको अवलोकन पनि भयो। र भन्ने हो भने म्याग्दी यो बेनी नगरपालिकाको 4 नम्बर वडा, 4 नम्बर वडा त भन्ने हो भने धुलो पिठो नै पारियो, पूर्वदेखि पश्चिमसम्म सबै हिँडेर भ्याइयो। र मैले एउटा महत्त्वपूर्ण कार्यक्रम त्यस क्रममा सम्पन्न भइसकेको महसुस गरेँ र मलाई विश्वास छ म्याग्दीमा बेनीबाट तातो पानीसम्मको यो यात्राको सन्देश म्याग्दी पर्वत बागलुङमा मात्रै होइन, गण्डकी प्रदेशमा मात्रै होइन, देशभरि पनि प्रवाहित भएको छ। र मैले यहाँ जनतासँग गरेका भेटघाट, शहीद परिवारसँग गरेका भलाकुसारीहरूको सन्देश पनि देशभरि गएको छ। आदरणीय जनसमुदाय, यो पटक तपाईहरुलाई थाहा छ, मैले गएको 18 महिनामा देशको निम्ति र जनताको निम्ति केही राम्रा कामहरूको रेकर्ड बनाएर छोड्ने संकल्प गरेको थिएँ। तपाईहरुले सुन्नुभएको पनि थियो होला। मैले तेस्रो पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि जति दिन म सिंहदरबारमा रहन्छु प्रधानमन्त्रीको रूपमा, जनताको पक्षमा, राष्ट्रको इज्जत र प्रतिष्ठाको पक्षमा म काम गर्नेछु र एउटा रेकर्ड बनाउने मेरो प्रयास हुनेछ भनेको थिएँ। सायद तपाईहरुले मोटामोटी ध्यान दिनुभएको थियो होला। त्यसको निम्ति सबभन्दा ठुलो कुरा र यो देशलाई सधैँ पछि पार्ने एउटा ठुलो विडम्बना भनौँ, एउटा ठुलो विकृति भनेको भ्रष्टाचार नै हो। भ्रष्टाचारमा राजनीतिक पार्टीका नेताहरू पनि राम्रैसँग मुछिनी गरेको, कर्मचारी तन्त्र पनि धेरै हदसम्म मुछिनी नै गरेको र अनि भूमाफियाहरू र दलालहरू त दलालहरू नै भए, तिनीहरूले त केही मुठीभर दलालहरू र बिचौलिया भन्ने गरिन्छ। ती दलाल र बिचौलियाहरूले जनताको रगत पसिना नराम्रोसँग चुस्ने गरेको र रातारात अरबपति खरबपति हुने सेटिङहरू मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त त्यति धेरै नजिकबाट देख्ने मौका पाएको थिइनँ। मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा र अनि तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले नजिकबाट देखेँ कि नेपाल र नेपाली जनतालाई जहिले पनि अभाव र गरिबीमा, विभेद र अन्यायमा, अत्याचारमा पिस्नेहरू को हुन् भन्ने कुरा मैले नजिकबाट देखेँ, चिने, बुझेँ। त्यसकारण मैले एउटा संकल्प गरेको थिएँ कि यिनीहरूका विरुद्ध एउटा नयाँ लडाईँ, एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन मैले छेड्नै पर्छ। ती हजारौं महान शहीदहरू हजारौं बेपत्ता योद्धाहरूका सपना र लाखौं करोडौं जनताका सपना सामाजिक न्यायका पक्षमा, समाजमा भएका विभेद र विकृतिका विरुद्ध, सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध मैले नलडे कसले लड्छ भन्ने मैले ठाने र मैले लडाईँ सुरु गर्नै पर्छ भनेर तपाईहरुले देख्नुभयो। के पार्टीका ठुला ठुला नेताहरू जो ती व्यथिति र विकृति र भ्रष्टाचारमा संलग्न भएका प्रमाण देखिँदै गए तिनीहरूका विरुद्ध, कर्मचारी तन्त्रका पनि बडे बडे ठुला भनिएका हाकिमहरू जसले भ्रष्टाचारको बलमा करोडौं लुट्ने गरेका छन् तिनीहरूका विरुद्ध, अनि भूमाफियाहरू जनताको जमिन, राज्यको जमिन जालझेल गरेर व्यक्तिका नाममा लैजाने र राष्ट्रलाई कंगाल पार्ने, जनतालाई कंगाल पार्ने भूमाफियाहरू चाहिँ अरबपति खरबपति बन्ने यो संस्कारका, यो प्रक्रियाका विरुद्ध पनि मैले लडाईँ छेडे। तपाईहरुले देखिराख्नु भएको छ। देशमा आर्थिक सङ्कट छ, त्यो आर्थिक सङ्कटबाट समाधान गर्नको निम्ति पनि भ्रष्टाचारका विरुद्ध लडाईँ लड्नै पर्दछ, सामाजिक विभेदका विरुद्ध लडाईँ लड्नै पर्छ भएर अगाडि बढे र त्यसबाट एउटा नयाँ आशा जनतामा, नयाँ भरोसा जनतामा देखिँदै गयो। म अहिले यसको धेरै व्याख्या गर्न सम्भव छैन, तपाईहरुले मलाई विश्वास छ देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यसै गरी नेपालको असंलग्न परराष्ट्र नीति भनिन्छ, स्वतन्त्र परराष्ट्र नीति भनिन्छ। हाम्रा दुईटा ठुला छिमेकीहरूसँग एउटा राम्रो सम्बन्ध बनाएर नेपाल र नेपालीको हितमा अधिकतम के गर्न सकिन्छ भन्ने बारेमा पनि मैले आफ्नो ठाउँमा धेरै मेहनत गरेँ। तपाईहरुले देख्नुभयो, पहिला भारत भ्रमणमा जाँदा केही ऐतिहासिक सहमति र सम्झौताहरू भए। मैले छोटोमा भन्नुपर्दा पहिलो पटक भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट सिमानाको समस्या हामी हल गर्छौं, संवादद्वारा हामी हल गर्छौं भन्ने कमिटमेन्ट अथवा प्रतिबद्धता पहिलोचोटि भारत नेपाल सम्बन्धको इतिहासमा म प्रधानमन्त्रीको रूपमा आधिकारिक भ्रमण गर्दा प्रधानमन्त्री मोदीले त्यो कुरा राख्नुभयो। यो आफैमा एउटा इतिहास हो। पहिलोचोटि 10,000 मेगावाट विद्युत भारतले किन्ने सम्झौतामा हस्ताक्षर भयो। यो तपाईँ हाम्रो जीवनको लागि मात्रै होइन, हाम्रा सन्ततिको लागि पनि एउटा ठुलो परिघटना हो, जसले नेपाल र नेपालीलाई धनी बनाउने प्रक्रिया सुरुवात भएको छ। यो पनि नेपालको इतिहासमा पहिलो पटक भएको हो। आदरणीय जनसमुदाय, पहिलो पटक र यो पनि पहिलो पटक भयो कि नेपाल, भारत र बंगलादेशको बीचमा विद्युत व्यापार सम्झौता त्रिदेशीय तिनटै देशको बीचमा गर्ने सम्झौताको सहमति पनि मेरो भारत भ्रमणको क्रममा भयो र मैले बंगलादेशका नेताहरूसँग पनि कुरा गरेर त्यो सम्झौताको प्रक्रिया अगाडि बढाएर भर्खरै त्यसले अन्तिम रूप दियो। अन्तिम रूप दिएपछि भारत सरकारको विदेश मन्त्रालयबाट एउटा स्टेटमेन्ट आएको छ, तपाईहरुले हेर्नुभयो कि भएन। सम्झौताको अन्तिम रूप दिने काम त अहिलेको बेलामा भयो, सरकारको बेलामा, तर यो सरकारको त्यसमा कुनै भूमिका छैन, कुनै हात छैन। तर मेरो पालामा भयो भन्ने सक्ने खतरा त थियो, किनकि जाली झेलीहरूले त जाल झेलकै कुरा मात्रै गर्छन्, सिधा कुरा त गर्दैन। तर म भारतको विदेश मन्त्रालयलाई मैले पछि धन्यवाद पनि भनेको छु, उहाँहरूले नै क्लियर गरिदिनु भयो वक्तव्य दिएर यो सम्झौता नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएको बेलामा भएको हो भनेर अस्ति वक्तव्य दिएपछि त्यो भ्रम छर्ने मौका पनि यो भ्रष्टाचारीहरूको सरकारलाई दिएन। त्यो सम्झौता आफैमा धेरै ठुलो सम्झौता थियो।
भने चीन गएको बेलामा तपाईहरुले देख्नुभयो, चीनमा पनि धेरै महत्त्वपूर्ण सम्झौताहरू भए। सबभन्दा ठुलो कुरा त परम्परागत नाकाहरू, 8वटा नाकाहरू एकैचोटि खोल्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ र अहिले त्यो खोल्ने प्रक्रिया सुरु भएको छ। मलाई लाग्छ मुस्ताङको चाहिँ त्यो नाका खोल्ने कुरा पनि त्यति बेलै गरिएको हो, त्यसमा सहयोग गर्ने कुरा पनि त्यति बेलै गरिएको हो र पूर्वदेखि पश्चिमसम्म एकैसाथ परम्परागत नाका खुलेका छन्। यो पनि एउटा ऐतिहासिक सम्झौता हो। र मैले नै भारतसँग मात्रै होइन चीनसँग पनि विद्युत व्यापार गर्नुपर्छ भनेर क्रस बोर्डर ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइनको सहमतिमा पनि हस्ताक्षर भयो। अब विद्युत हामी भारततिर मात्र होइन चीनतिर पनि बेच्न सक्छौँ। हामी विद्युत भारतबाट मात्र होइन चीनतिरबाट पनि ल्याउने बाटो खुल्यो। आदरणीय जनसमुदाय, तपाईहरुले यसलाई गहिरो गरी विचार गरिदिनु होला, यो सामान्य कुरा होइन। यसको साथै कृषिको औद्योगिकरणको निम्ति कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने बारेमा, अरू व्यापार विनिमयको विकास गर्ने बारेमा पनि थुप्रै सम्झौताहरू चीन सरकारसँग पनि भए। तपाईहरुले थाहा पाउनु भएको छ, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा होस्, न्युयोर्कमा या खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा या जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा पनि नेपाल र नेपाली जनताको हितमा जबरजस्त कुरा राखेको छु। र मैले एउटा निम्तोमा संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आएर यहाँ एबिसी अन्नपूर्ण बेस जन्मस्थलसम्म हामी सँगै गएर सँगै विश्वमा सम्बोधन गरियो। यो पनि एउटा रेकर्ड थियो। यो सबै कामले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढाएको थियो विश्वव्यापी रूपमा। तर यो देशका दलालहरूलाई सह्य भएन, भ्रष्टाचारीहरूलाई सह्य भएन, बिचौलियाहरूलाई सह्य भएन र उनीहरूले अनेक षड्यन्त्र गर्न थाले। तपाईहरुले बुझिराख्नु भएकै छ, त्यो षड्यन्त्र संविधानका विरुद्ध पनि भयो, लोकतन्त्रको मूल मर्मका विरुद्ध पनि भयो र हाम्रो स्थापित नियम र मान्यता विपरीत पनि भयो। त्यसको पनि मैले धेरैचोटि राखेको छु सार्वजनिक समारोहहरूमा, तपाईहरुले सुन्नु भएकै होला। मैले यो संविधान विरोधी सरकार हो भनिराखेको छु, यसलाई तपाईहरुले मनन गरिदिनु होला। किन त्यत्तिकै भनेको छैन मैले। संविधान विरोधी किन भनिएको छ भने संविधानमा बडो प्रष्टसँग भनेको छ, संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकारले विश्वासको मत लिन खोज्यो, विश्वासको मत लियो, भोटिङमा लग्यो, भोटिङमा हार्यो भने 76 को 3 मा गएर सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउनु पर्नेछ भनेर संविधानमा प्रष्टसँग लेखेको छ। संविधानमा, ऐनमा होइन, नियममा होइन, संविधानमा नै। तर मैले 76(2) अन्तर्गत विश्वासको मत लिएँ, भोटिङमा गएँ, म विजयी नभएपछि बन्नुपर्ने ठुलो पार्टीको नेताको नेतृत्वमा सरकार बन्न पर्ने ठाउँमा फेरि 76(2) अनुसार नै दोस्रो पार्टीको नेतृत्वमा बन्यो। त्यसकारण यो असंवैधानिक सरकार हो, यो संविधान अनुकूलको सरकार होइन। तपाई हामीले गहिरो गरी विचार गर्यो भने यो संविधान मिच्ने हिजोदेखिको जुन केही पार्टी र नेताहरूको कोसिस छ त्यसैको निरन्तरता हो। संविधानलाई मिचेर निरङ्कुशता नेपाली जनतामाथि लाद्ने। मैले यो सरकारलाई लोकतन्त्र विरोधी पनि भनेको छु, किनभने सामान्यतः लोकतन्त्र भन्ने सिस्टममा सदनमा प्रतिनिधित्व गर्ने पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदै बनाउँदैन, बनाउँदै बनाउँदैन। मैले भन्ने गरेको छु, तपाईहरुले सुन्नुभएको होला। हिन्दुस्तानमा कहिले कंग्रेस आएर बीजेपी मिलेर सरकार बनाएको इतिहासमा सुन्नु भएको छ? 75 80 वर्ष हुन लाग्यो त्यहाँको लोकतन्त्र भनेको, कहिले त्यस्तो हुँदैन। तर नेपालमा कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो नेपालमा त्यस्तो भयो। मिल्नै नहुने तत्त्वहरू मिले र यो के का विरुद्ध मिले भने भ्रष्टाचारीहरूको रक्षा गर्नका लागि मिले, संविधान मिच्नको लागि मिले, नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि मिले, सुशासनका विरुद्ध मिले। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार पनि हो भनेर मैले भन्नुको तात्पर्य त्यो हो। र मैले यो अप्राकृतिक खालको सरकार हो भन्ने गरेको छु, किनभने यो गठबन्धन बनाउने बेलामा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैन, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छाप्यो, कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? तर त्योभन्दा पनि मेरो पोइन्ट अर्को मैले भन्न चाहेको छु। अर्को पोइन्ट चाहिँ के हो त भने उहाँहरूले यदि राष्ट्र र जनताको पक्षमा गर्न खोजेको हुन्थ्यो भने त, र उहाँहरू लोकतन्त्रवादी हुन्थ्यो भने त दिनको उज्यालोमा आफ्नो पार्टीका नेताहरूको एमाले स्थायी समितिको पोलिट ब्युरोको बैठक बसेर अब प्रचण्डलाई हटाउन पर्ने भयो, अब शेरबहादुर र हामी मिल्न पर्ने भयो भनेर गरेको भए पनि दिनको उज्यालोमै गरेका छन्, जनताले पनि थाहा पाएका छन् भन्ने हुन्थ्यो नि। अथवा कङ्ग्रेसले आफ्नो पार्टीको चाहिँ कार्यालयको बैठक राखेर गरेको भए पनि एउटा कुरा हुन्थ्यो। तपाईँहरूले देख्नुभयो, त्यसो त उनीहरूले गर्नु, उनी कसैलाई थाहा छैन, एकजना दुईजना। एमालेको केपीले जे भन्यो त्यही मान्ने एकजनालाई थाहा छ। त्यो कुरा मलाई पछि थाहा भयो। काङ्ग्रेसको पनि दुई तिनजनालाई थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण यो अप्राकृतिक भनेको मैले। र यो फेरि सरकार कङ्ग्रेस र एमालेका नेताहरू मिलेर बनेको जस्तो देखिन्छ नि बाहिर, तपाईँहरूलाई नै अलिअलि लाग्छ होला काङ्ग्रेस र एमाले नेता मिले, उनीहरूको नम्बर धेरै थियो त्यसरी भयो, झट्ट हेर्दा त हो जस्तो पनि लाग्छ। तर भित्री कुरा त्यो होइन। भित्री कुरा के हो भने यसलाई यो देशका दलाल पुँजीपति, बिचौलिया, कमिसनखोर, भूमाफियाहरूले बनाइदिएको सरकार हो। तपाईँहरू मेरो भनाइलाई गहिरो गरी विचार गर्नुहोला र पत्ता लगाउनु होला। उनीहरूको त्यो पार्टी गठबन्धन गर्ने बैठक काङ्ग्रेसको नेता शेरबहादुरको घरमा बसेको छैन कहिले पनि, एमालेको नेता केपी ओलीको घरमा पनि बसेको छैन त्यो बैठक। कसकोमा बसेको छ? विनोद चौधरीको घरमा। विनोद चौधरी चिन्नुहुन्छ तपाईँहरू सबै। रामेश्वर थापाको घरमा बसेको छ, क्याप्टेन रामेश्वर थापा, तपाईँहरू चिन्नुहुन्छ। र यस्तै यस्तै मान्छेका घरमा कति बेला बस्ने गर्छ? 11 बजे पछि, किनभने त्योभन्दा अगाडि त थाहा हुन्छ, थाहा हुन सक्छ। थाहा भयो भने त जनताले पनि के भन्ने हुन्, पार्टीभित्र पनि के हुने हो, त्यस कारण थाहा नदिएको 11 बजे पछि बैठक, अनि हस्ताक्षर भएको छ 12:15 बजे। त्यसकारण यो अप्राकृतिक अस्वाभाविक सरकार भन्नुको तात्पर्य हाम्रो त्यो छ। तपाईँहरू विचार गरिदिनु होला। अनि यस्तो अप्राकृतिक सरकारले जो बिचौलिया र दलालहरूको इसारामा चल्छ त्यसले जनताको काम गर्छ त, राष्ट्रको पक्षमा काम गर्छ भनेर सोचियो भने त त्यो त हाम्रै गल्ती हुन्छ, हाम्रै अबुझपन मात्रै हुन्छ भन्ने म देख्छु। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार भनेर भनेको हो। र त्यसपछि उनले गरेका कामहरूको फेरिस्त हेर्नुभयो भने भ्रष्टाचारीलाई बचाउने, आफ्ना जतिसुकै बदमास छन्, तस्कर छन्, दलाल छन् भने पनि तिनलाई उन्मुक्ति दिने, आफ्नो राजनीतिक विरोधीको सानो या हुँदै नभएको कसुरमा पनि प्रतिशोध साध्ने यो काम गरिराखेको छ। यो पनि तपाईहरुले देखिराख्नु भएको छ। मैले धेरै भन्दिनँ, एउटै कुरा, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा, तेस्रोको कुरा मैले भनिसकेँ, दोस्रो पटक प्रधानमन्त्री हुँदा दुईटा ठुला काम देशले गर्नुपर्ने थियो। एउटा भर्खर घोषणा भएको संविधानलाई कार्यान्वयनमा लैजानु पर्ने थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई। दोस्रो, देशमा मधेस तराईमा ठुलो आन्दोलनको स्थिति थियो, त्यो आन्दोलनलाई रोकेर सिँगै राष्ट्रलाई एकताबद्ध गरेर निर्वाचनतिर लैजानु थियो। त्यो दुईटा ठुला काम थिए मेरो अगाडि। दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले त्यो दुईटै काम धेरै मेहनत गरेर र सफलताका साथ सम्पन्न गरेँ। मधेसका साथीहरूलाई पटक पटकको संवादद्वारा विश्वासमा लिएर राष्ट्रिय एकता बलियो बनाउने र देशलाई निर्वाचन प्रक्रियातिर लैजाने वातावरण बनाए भने, अर्को चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा भएका विघ्न बाधाहरू हटाएर देशलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउने बाटो पनि खुल्यो। विचार गरिदिनु होला आदरणीय जनसमुदाय, यो सानो कुरा छैन। त्यसपछि अर्को तेस्रो काम, देशमा लोड सेडिङको आतंक थियो, हामी सबैले भएका थियौँ। तपाईँ विद्यार्थीहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, कर्मचारीहरू सबैको निम्ति त्यो 12, 15, 18 घन्टासम्मको लोड सेडिङले गर्दा एउटा ठुलो आतंकमा यो देश बाँच्नु परेको थियो। लोड सेडिङबाट देशलाई मुक्त गर्ने उपायको खोजीमा मेरो ध्यान असाध्यै बढी गएको थियो। के गर्यो भने देशलाई लोड सेडिङ मुक्त बनाउन सकिएला र यसको अध्ययन गर्दै जाँदा पहिलो कुरा त सरकारले इमान्दारितापूर्ण ढङ्गले विद्युतको चुहावट रोक्ने कुरा या त्यहाँ भएको भ्रष्टाचार रोक्ने कुरा हो, तर त्योभन्दा ठुलो कुरा टेक्निकल्ली प्राविधिक रूपले दक्ष मान्छेलाई विद्युत प्राधिकरणको एमडी बनायो भने त्यस्तो इन्जिनियरलाई, त्यस्तो व्यक्तित्वलाई जसले इमान्दारिता साथ देशलाई लोड सेडिङ मुक्त गरी छाड्ने प्रतिज्ञा गर्दछ र त्यसको निम्ति मेहनत गर्दछ, त्यस्तो मान्छेलाई विद्युत प्राधिकरणको सीईओ बनायो भने हुन सक्छ भन्ने सुझाव आयो। खोज्दै जाँदा कुलमान घिसिङ भेटिएकै हो र कुलमान घिसिङको बारेमा तपाईहरु सबैलाई थाहा भइसकेको छ। त्यति बेला मैले प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएर लोड सेडिङबाट, यो अँध्यारोबाट उज्यालोतिर देशलाई लैजाने प्रक्रियाको सुरुवात गर्दा नेपाली कङ्ग्रेसका नेताहरूले पनि मलाई सुझाव दिएका थिए त्यति बेला। ती नेताहरू चाहिँ अहिले सक्रिय राजनीतिमा त छैनन्। उनीहरूले कुलमान भनेको नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताले जन्माएको एउटा यस्तो छोरा हो जसले साँच्चै विद्युतमा क्रान्ति ल्याउन सक्छ भन्थे। मैले तिनै कुलमानलाई एमडी बनाएँ र फेरि एउटा मन्त्री पनि अलि हक्की खालको मन्त्री चाहिन्थ्यो, मैले जनार्दनलाई ऊर्जा मन्त्री पनि त्यति बेलै बनाएको। यो टिम बनेपछि केही महिनाभित्रै हुन सक्दो रहेछ नि त लोड सेडिङ मुक्त त भयो, 3-4 महिनापछि त लोड सेडिङ मुक्त नेपाल। खालि भ्रष्टाचार करोडौंको खेल खेल्दाखेरि नेपाली जनतालाई 12-18 घन्टासम्मको लोड सेडिङमा राख्ने अपराधीबाट मुक्त भएपछि त हुँदो रहेछ। त्यसकारण दोस्रो कार्यकालका यी तीनवटा कुरा म तपाईहरुलाई हिसाब गरिदिन अनुरोध गर्न चाहन्छु, विचार गरिदिन अनुरोध गर्न चाहन्छु। पहिलोचोटि नेपालको इतिहासमा एउटा प्रधानमन्त्रीले राष्ट्रिय एकतालाई मजबुत बनाउँदै गणतान्त्रिक संविधानलाई कार्यान्वयनतिर लग्यो र लोड सेडिङबाट आक्रान्त नेपाललाई लोड सेडिङ मुक्त बनायो। दोस्रो कार्यकालका यी तीनवटा कुरा तपाईहरुले सम्झिनु भने यो देशमा जनताको पक्षमा काम गर्ने को रहेछ र र जनताका विरुद्ध पचासौं वर्ष शासन गरेर झनपछि झन कंगाल बनाउँदै लाने को रहेछ भन्ने कुरा तपाईहरुले छर्लङ्ग देख्न सक्नुहुन्छ। आदरणीय जनसमुदाय, अब म धेरै लामो जान्न र मैले पहिलो पटक गरेका केही काम पनि तपाईहरुको अगाडि राख्न अनुमति चाहन्छु। म पहिलोचोटि प्रधानमन्त्री हुँदा एउटा त मध्य पहाडी लोकमार्ग अहिले तपाईहरुले देख्नु भएको छ, पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी लोकमार्ग र अनि चुरेदेखि चाहिँ पूर्व पश्चिमको मदन भण्डारी मार्ग, त्यहाँ पनि चाहिन्छ पूर्व पश्चिम मार्ग भन्ने प्रस्ताव मेरो हो। आदरणीय जनसमुदाय, विचार गरिदिनु होला। अहिले मध्य पहाडी लोकमार्ग अब करिब करिब पुरा हुँदैछ। त्यो मध्य पहाडी लोकमार्गको प्रस्तावक अनि चुरेको भेदबाट अर्को लोकमार्गको प्रस्तावक अनि उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई एउटा एकीकृत र केन्द्रीकृत संरचनामा ल्याउने, नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैका हितहरूलाई केन्द्रित गर्ने काम त्यति बेला प्रस्तावित गरियो। त्यो काम अगाडि बढेको छ। अहिले म धेरै ठाउँमा अस्ति तेह्रथुममा मध्य पहाडी लोकमार्गमै हिँडेँ म, अरू ठाउँमा पनि यसरी भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण प्रस्ताव त्यति बेला भएका हुन्। अहिले जुन बाटोमा हामीले गर्व गर्छौँ, यही बेनीदेखि दरबुङ हुँदै ढोरपाटनसम्म जाने यहाँ साथीहरूले राख्नुभयो, यसलाई वैकल्पिक लोकमार्गको रूपमा, मध्य पहाडी लोकमार्गको रूपमा भन्नु पर्यो। यसले मध्य पहाडी लोकमार्गलाई 70 किलोमिटर छोटो बनाउँछ र यो वैकल्पिक मार्ग हुन सक्छ। र यो वैकल्पिक मार्ग भयो भने म्याग्दीको लागि, पर्वतको लागि, बागलुङको लागि पनि एउटा ठुलो केन्द्र बन्न सक्छ भन्ने मेरो विश्वास छ। र म तपाईहरुको अगाडि भन्न चाहन्छु, यो लोकमार्ग, यो मार्गलाई वैकल्पिक मार्ग बनाउनको लागि मैले पहल गर्नेछु, यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। र मैले पहिलोचोटि नै प्रधानमन्त्री हुँदा अघि हाम्रो इन्चार्ज कमरेड गोविन्द पौडेलले यहाँ राखि नै सक्नुभयो, मैले पालिकामा ट्र्याकहरू खोल्नको लागि भनेर एकैचोटि रकम निकासा गरिदिएको थिएँ त्यति बेला 64मा। अहिले पालिकाहरूमा जो ट्र्याक खुलेको छ र बाटो भौतिक पूर्वाधार यद्यपि त्यसलाई स्तरोन्नति गर्न बाँकी छ, पिच गर्न बाँकी छ, तर प्रक्रिया अगाडि हामीले नै बढाएको हो। र त्यति बेला गरिब किसानहरूको ऋण मुक्त गर्ने एकैपटक क्याबिनेटबाट डिसिजन पनि मैले गरेको हो। 30,000 भन्दा बढीको ऋण गरिब किसानहरूलाई एकैचोटि मुक्त गरिएको थियो। मैले यति तीन चारवटा कुरा भने नि, पहिलोचोटि प्रधानमन्त्री हुँदा के गरियो, दोस्रोचोटि प्रधानमन्त्री हुँदा के गरियो, तेस्रोचोटि प्रधानमन्त्री हुँदा के गर्न खोजियो, यहाँहरूले यो कुरालाई एकै ठाउँमा राखेर हेर्नुभयो भने गणतन्त्र स्थापना गर्नको निम्ति यो देशका महिलाहरूलाई पनि राज्यमा र समाजमा एउटा हैसियत, एउटा पहिचान र एउटा प्रतिनिधित्व दिनको लागि हामी लडेका थियौँ हिजो युद्धमा। यो देशका दलितहरूलाई सम्मान दिनको लागि, उचित प्रतिनिधित्व दिनको लागि, राज्यद्वारा उनीहरूलाई सम्मान र पहिचान दिनको लागि लडिएको थियो लडाईँ। यो देशका आदिवासी जनजातिहरू, उनीहरूको भाषा, संस्कृति, परम्परा र पहिचान झल्किनुपर्छ नेपालमा। नेपाल सबैको साझा हो, खालि एउटा जाति विशेष र एउटा वर्ग विशेषको मात्र यो देश होइन भनेर हामीले लडाईँ लडेका थियौँ। र आदिवासी जनजातिले पनि पहिचान र अधिकार पाउने गरी अगाडि जानुपर्छ भनेर लड्यौँ हामीले। मधेसलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने शासकको दृष्टिकोणका विरुद्ध पनि हामीले मधेसलाई पनि नेपालकै एउटा हिस्सा, एउटा सम्पत्ति, एउटा राष्ट्रको रक्षा गर्ने सिमानामा बसेर देशको रक्षा गर्ने जनताको रूपमा हामीले सम्मानित गर्नुपर्छ भनेर लडेको हो हामी। थारू, मुस्लिम सबैलाई पनि समुचित सम्मान र पहिचान चाहियो भनेर लडेको हो हामी। आदरणीय जनसमुदाय, र त्यसबाट नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। अघि हाम्रो कलाकार झङ्कर मगरले भन्नुभयो तिनका बाउको हो र देश भने जस्तै अहिले भयो के भने हामी सायद माओवादीहरू पहिलोचोटि जनताले हामीलाई अपार विश्वास गरेकै हो।
काङ्ग्रेस र एमाले त कता हो कता तल पारिदिएकै हो, जनताले हामीलाई त्यति माथि पुर्याइदिएकै हो। मैले विगतमा नि कहिलेकाहीँ भन्ने गर्थेँ, आज म तपाईँहरूको अगाडि नि भन्छु, हामीलाई तपाईँहरूले गरेको जातिभित्ति माया पनि पचेन, पचाउन सकिएन। अनि भुइँ छोडियो, हामीले भुइँ छोड्न थालियो, भुइँ फुट्टा जस्तो हामी यति धेरै मत पाएपछि हाम्रा एक थरी साथीलाई लाग्यो यत्रो जनताको समर्थन रहेछ, यो प्रचण्ड भन्ने मान्छेले बेकारमा गिरिजासँग सम्झौता गरेर क्रान्ति पुरा भइसक्थ्यो, लहर कहाँ लैदियो भन्ने लाग्यो। धेरै भोट तपाईँहरूले दिएको पनि एक थरी साथीहरूलाई पचेन। अब चाहिँ बरु पार्टी विभाजन गरेर भए पनि क्रान्ति त हामी गरिछाड्ने हो भन्ने फेरि भूत सवार भयो केही साथीहरूलाई तपाईँहरूले देख्नुभयो। म उनीहरूलाई अहिले दोष दिँदै छैन। मैले त के भन्ने गरेँ, म हो फेरि जनयुद्धको तयारी गर्ने पनि, सुरुवात गर्ने पनि, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने पनि, संविधान घोषणा गराउने पनि, त्यसकारण मुख्य जिम्मा त मैले लिनुपर्छ। त्यसकारण मैले के भनेको छु भने हामीले केही त्रुटि गर्यौँ, हामीले 64 पछि पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, त्यो गल्ती भएकै हो। एकताबद्ध राखेको भए जनताको भरोसा अनुसार अझ धेरै काम गर्न सकिन्थ्यो। दोस्रो, हामीले जुन वर्ग समुदायका जे एजेन्डाको बलमा हामीले लडाइँ लडेका थियौँ, त्यो वर्गसँग, त्यो समुदायसँग, त्यो जातिसँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, घाइते अपाङ्गसँग हाम्रो सम्बन्ध कमजोर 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 हुँदै गयो। शङ्का पैदा हुने वातावरण बन्दै गयो। त्यसकारण पनि जनतामा एउटा निराशा, असन्तुष्टि बढ्दै पनि गयो। त्यसकारण म यहाँहरूसँग बडो सहृदयताका साथ अन्तरात्माको आवाज म तपाईँहरूलाई भन्दैछु, गल्ती भयो। अब एकचोटि गल्ती सच्याउने, फेरि आफ्नै वर्गतिर फर्कने, फेरि शहीद परिवारतिर फर्कने, फेरि घाइते अपाङ्गतिर फर्कने, फेरि बेपत्ता योद्धा परिवारसँग फर्कने, फेरि महिलाहरू अझै महिलालाई अधिकार चाहिन्छ भनेर महिला हकको पक्षमा फर्कने, फेरि दलितहरूको हक हितको पक्षमा फर्कने, फेरि आदिवासी जनजातिलाई अझ विशेष प्रदेश, स्वायत्त प्रदेश चाहिन्छ भनेर उनीहरूको हक अधिकारको निम्ति, फेरि मजदुर किसानको निम्ति, फेरि मधेसीको निम्ति, फेरि मुस्लिम थारूहरूको निम्ति र सम्पूर्ण उत्पीडित जनतालाई अझ धेरै अधिकारको निम्ति फर्किने भनेर हामीले संकल्प गरेका छौँ। आत्मसमीक्षा सहित हामीले आफ्ना गल्ती पनि सच्याउने र राम्रो गर्न खोजेका कुरा पनि जनतालाई बताउने, हामीले के के राम्रो गर्न खोज्यौँ, के के राम्रो गर्यौँ, हामीले के के राम्रो गर्न सकेनौँ, हामी कहाँ कहाँ चुक्यौँ, त्यो कुरा जनतालाई भन्ने र जनतालाई अपिल गर्ने भनेर हामीले, मैले भनौँ मुख्य नेताको हैसियतले मैले एउटा संकल्प मनमनमा लिएँ। 18 महिनाको काम तपाईँ हेर्नुभयो भने त्यही संकल्पको परिणाम हो। अब एउटा रेकर्ड बनाएर जाने देशमा तपाईँले हेर्नुभयो भने सामाजिक न्यायका पक्षमा चाहे नागरिकताको समस्या हल गर्ने कुरा हो, चाहे मिटर ब्याज पीडितहरूको समस्या हल गर्ने कुरा हो, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, अहिले विदेशमा भएका लाखौं नेपाली तपाईँ हाम्रा छोराछोरीहरू, उनीहरूको पक्षमा मैले दुईचोटि घोषणा गरेको छु र अहिले झन्डै 6 लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अब उनीहरूका भाइ छोराछोरीहरूले पनि नयाँ जीवन बाँच्ने आधार निर्माण हुँदैछ भने यसरी राम्रो काम गर्न खोज्दा नराम्रा मान्छेहरूलाई पचेन। त्यसो भएर म तपाईँहरूसँग आज यही अपिल गर्ने कुरा हो कि आखिर हाम्रो तागत जनताको तागत नै हो। हामीलाई हिजो भन्न जङ्गल भन्छन्, हामी जङ्गलमा थिएनौँ, हामी हिजो जङ्गलमा थिएनौँ, जनताको काखमा थियौँ, जनताको काखमा थियौँ र अहिले हामी जङ्गलमा भयौँ, काठमाडौँको जङ्गलमा, जाली फटा दलाल पुँजीपतिहरूको बिचमा।
त्यहाँ पनि मजदुर छन्, किसान छन्, काठमाडौँ, ललितपुर, भक्तपुरमा ती समुदायसँग सम्बन्ध गर्ने र जनतातिर फर्कने कसम खाएर म देशभरि अहिले हिँडिराखेको छु र अब हाम्रो सिँगै पार्टी हिँड्दैछ। तपाईहरुलाई कहिलेकाहीँ पत्रिकामा, कहिलेकाहीँ रेडियो टिभीमा हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, लौ यो पार्टीमा त के के हुन लाग्यो, केही हुनेवाला छैन। हाम्रो केन्द्रीय समिति एक ढिक्का छ। छिटै माओवादी जति सबैलाई एकताबद्ध गरिँदैछ, हेर्नु होला केही समयभित्र सबै फुटेका माओवादी पनि एक ठाउँमा ल्याउने काम हामी गर्दैछौँ, गर्छौँ पनि। समाजवादीहरूलाई एक ठाउँमा ल्याउने काम गर्दैछौँ, गर्छौँ पनि। अब हामीलाई तपाईहरुले, अब तिमीहरूले बिचमा त अलिकति त्रुटि गरेकै हो, तर पनि तिमीहरू हाम्रै छोराछोरी हौ भनिदिन पर्यो। तपाईले भनिदिनु भयो भने 64 होइन 84मा हामी त्योभन्दा बढी राम्रो गर्ने र यो तीनटा सरकारको अनुभव छ नि अहिले हामीसँग धेरै अनुभव छ, आत्मविश्वास छ र हामी नेपालबाट भ्रष्टाचारको जरकिलो उखेलेर फालिदिनेछौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। सामाजिक विभेद र बेथितिलाई अन्त गर्ने लडाईँ लडिनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आर्थिक सङ्कट जो भ्रष्टाचारका कारणले भएको छ त्यसको अन्त्य गर्नको लागि हामी अगाडि आउनेछौँ। अहिले 123वटा सरकार त हामीसँग छ, अहिले सङ्घमा नभए पनि प्रदेशमा नभए पनि स्थानीय तहका 123 अहिले गएको उपचुनाव तपाईहरुले देख्नुभयो, पूर्वको 1 नम्बर भनिन्छ, अहिले कोशी नाम गरेको राखिएको छ। कोशी प्रदेशमा हामी मत परिणामले नै 1 नम्बर पार्टी भयौँ, जितको हिसाबले पनि हामी 1 नम्बर पार्टी भयौँ र अरू काङ्ग्रेस र एमाले दोस्रो र तेस्रोमा गए। म अस्ति दाङमा एउटा कार्यक्रममा सहभागी हुँदै गर्दा त्यहाँ चाहिँ सबभन्दा राम्रो काम गर्ने पालिकाको बारेमा चर्चा चल्यो। अनि म जहाँ त्यहाँ हस्पिटलको उद्घाटन गर्दै थिएँ त्यो चाहिँ देशभरिका पालिकाहरूमध्ये सुशासन र विकासको दृष्टिकोणले तेस्रो भएको पालिका रहेछ। त्यो माओवादी केन्द्रको नेतृत्वको पालिका हो, त्यसको पालिका अध्यक्ष माओवादीको नेता हुनुहुन्छ। अनि मैले पछि सोधेँ, अनि पहिलो को भयो भनेर मैले प्रशासकलाई, हाकिमलाई सोधेँ। अनि त्यो तेस्रो त यो राप्ती गाउँपालिका दाङ भएको रहेछ देशभरिमा, पहिलो को भयो भन्दा त पहिलो बेनीघाट रोराङ गाउँपालिका पहिलो भएको रहेछ, त्यो पनि माओवादी केन्द्रकै नेतृत्वको सरकार रहेछ, पहिलो पनि माओवादी केन्द्रै भएको रहेछ। दोस्रो को भयो भनेर हेर्दा दोस्रो चाहिँ गुल्मीको रुरु गाउँपालिका दोस्रो भएर छ। पहिलो, दोस्रो, तेस्रो सबै माओवादीकै किन भयो भनेर मैले त्यहाँ बोलेको थिएँ, किनभने माओवादी नै जनताको पार्टी हो, त्यसकारण भयो। 11 नम्बरसम्म माओवादी छ, 11 नम्बरसम्म 25 मध्ये। अब हामीले यो आत्मसमीक्षा गरेर अब एकजुट भएर जाने हो भने हामी खालि कोशीमा मात्र होइन देशैभरि पहिलो हुन सम्भव छ। र मलाई अहिले खुसी छ, म प्रधानमन्त्री भएर जनताको बीचमा कार्यक्रममा जाँदा जनतामा त्यति उत्साह, त्यति धैर्यता, त्यति अनुशासन देख्दैन थिएँ। प्रधानमन्त्रीप्रति त्यति ठुलो सम्मान पनि त्यति लाग्दैन थियो। तर मैले सुशासन, सामाजिक न्याय र आर्थिक सङ्कटका विरुद्ध लडाईँ लड्दै गरेको हुनाले म प्रति नेगेटिभ पनि कहिले नै भएन। तर अहिले प्रधानमन्त्रीबाट हटेपछि र मैले आत्मसमीक्षासहित जनतालाई अपिल गरेपछि जहाँ गएको छु जनतामा अपार उत्साह, धैर्यता, समर्थन, आकर्षण देखेको छु र मलाई एउटा ठुलो जिम्मेवारी बोध, एउटा ऊर्जा पनि जनताबाट आइराखेको छ भने जिम्मेवारी बोध पनि भएको छ। म अहिले तपाईहरुलाई थाहा छ 70 प्लस भइसकेँ उमेरको हिसाबले, तर मलाई त्यस्तो लाग्दैन, 70 प्लस भयो जस्तै लाग्दैन। मैले अझै 8-10 वर्ष लड्न सक्छु भन्ने मलाई हिम्मत पनि छ र त्यही हिम्मतका साथ देशव्यापी अभियानमा आज तपाईहरुको अगाडि आएको छु। मलाई लाग्छ तपाईँ म्याग्दीवासी, यहाँ अघि दुईजना हाम्रा माननीयहरूले बडो आत्मविश्वासको साथ तपाईहरुको अगाडि म्याग्दीलाई हामी बनाइ छाड्छौँ भनेर राख्नु भएको छ।
म पनि भन्छु यो विद्युतीकरण अहिले म्याग्दीमा जे भएको छ, मैले अहिले भने नि लोड सेडिङ अन्त्य गर्ने एमडी ल्याएपछि नै एकैसाथ कति करोडको 22 करोड। हाम्रो योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ योजना आयोगको उपाध्यक्ष हुँदै गर्दा, म प्रधानमन्त्री हुँदै गर्दा, कुलमान घिसिङ एमडी हुँदै गर्दा 22 करोडले अब विद्युतीकरणमा म्याग्दी सम्पूर्ण रूपले विद्युतीकरणमा गएको छ, जाँदैछ। म अन्तिममा तपाईहरुलाई बाटो, यहाँ यो कालन्जरमा बाटोको कुरा बिहान हाम्रो एकजना नारायण सापकोटा भन्ने कमरेडले बडो जोड दिएर राख्नु भएको छ त्यो बाटोको कुरा र यसलाई वैकल्पिक राजमार्गको रूपमा मान्यता दिलाउने कुरा र यहाँको अरू शिक्षा स्वास्थ्य रोजगारीको कुरामा मेरो पुरै ध्यान जानेछ। यहाँ तपाईहरु मुख्यतः म्याग्दीकै जनता बढी हुनुहुन्छ, पर्वतको पनि तपाईहरु यहाँ हुनुहुन्छ, मलाई लाग्छ बागलुङको पनि जनप्रतिनिधिहरू धेरै नै हुनुहुन्छ, जनता पनि हुनुहोला। म एकैसाथ तिनटै जिल्लाका जनतालाई पनि सम्बोधन गर्न चाहन्छु। एक पटक इतिहासका अनुभवहरूबाट पाठ सिकेर नेपालमा समाजवादको आधार निर्माण गरी छाड्ने, नेपाली जनतालाई सम्पूर्ण रूपले न्याय र अधिकार दिई छाड्ने लडाईँको निम्ति तपाईहरुको समर्थनको अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।